सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय प्रतिनिधि सभामा माननीय डोल प्रसाद अर्यालज्यूलाई सभामुख पदका लागि माननीय रवि लामिछानेले प्रस्तुत गर्नुभएको प्रस्तावको समर्थकको रूपमा उभिँदै गर्दा गौरव र जिम्मेवारी दुवैको गहिरो अनुभूति गरिरहेको छु। संसद भनेको केवल बोल्ने थलो मात्र होइन, निर्णय गरेर देशलाई एउटा दिशा निर्धारण गर्ने जिम्मेवार संस्था पनि हो। त्यसैले हामीले जिम्मेवारीपूर्वक आफ्नो भूमिकालाई यहाँ प्रस्तुत गर्नुपर्छ। अन्त्यमा माननीय डोल प्रसाद अर्यालज्यूलाई सभामुख पदमा निर्विरोध रूपमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाई र सफल कार्यकालको शुभकामना व्यक्त गर्छु र उहाँको जिम्मेवारीलाई पूर्ण समर्थन गर्दै उहाँको नेतृत्वमा यो संसद अझ प्रभावकारी, मर्यादित र जनउत्तरदायी बन्नेछ भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
माननीय सदस्य रवि लामिछानेले यस सभाका माननीय सदस्य रवि लामिछानेले यस सभाका माननीय सदस्य डोल प्रसाद अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भनी राख्नुभएको प्रस्तावमा समर्थन गर्न चाहन्छु। धन्यवाद।
माननीय डीपी अर्याललाई बधाई तथा शुभकामना दिँदै सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदयको अनुमतिले माननीय सदस्य रवि लामिछानेले यस सभाका माननीय सदस्य डोल प्रसाद अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भनी राख्नुभएको प्रस्तावको समर्थन गर्दछु। यस अभूतपूर्व जनादेश प्राप्त सार्वभौम संसदको गरिमामय सभामुख पदमा हाम्रो पार्टीका संस्थापक नेता, उपसभापतिका रूपमा सहयोद्धा र मेरा मित्र डीपी अर्याललाई यस पदका लागि पार्टीले अघि सारेको छ। उहाँ निर्विरोध निर्वाचित हुने क्रममा हुनुहुन्छ। म उहाँलाई नेपाल सरकार, हाम्रो पार्टी र व्यक्तिगत तर्फबाट पनि हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। यस अघिको संसदमा उहाँले विधायकका रूपमा विशिष्ट भूमिका निभाइसक्नु भएको छ र नेपाल सरकारको मन्त्रीको पनि अनुभव लिइसक्नु भएको हुनाले कार्यपालिका र व्यवस्थापिका बीचको जुन भूमिका हुन्छ, हाम्रो संविधानले जस्तो भूमिका अपेक्षा गरेको छ त्यसमा उहाँ अनुभवी हुनुहुन्छ र उहाँले अब आगामी यस गरिमामय पद, यस ऐतिहासिक संसदको अभिभावकको रूपमा बडो जिम्मेवारीपूर्वक भूमिका निभाउनु हुनेछ भन्नेमा हामी विश्वस्त छौँ। एउटा ठुलो पुस्तान्तरण प्रतिबिम्बित भएको यस संसदमा उहाँले उहाँको संक्षिप्तै भए पनि असाध्यै परिपक्व राजनीतिक अनुभव जुन छ त्यसलाई यस सदनमा पनि ल्याउनु हुनेछ भन्नेमा हामी विश्वस्त छौँ। विगत केही वर्षमा हाम्रो पार्टीले जुन प्रतिकूलता झेल्नु परेको थियो, पार्टीमाथि हाम्रा सभापतिमाथि भएको प्रहार हुँदा हामी दुई उपसभापतिका रूपमा जसरी पार्टीलाई सम्हालेर अगाडि लग्न सक्यौँ, त्यस अनुभवबाट पनि मलाई लाग्छ सिङ्गो राष्ट्र लाभान्वित हुनेछ। मैले व्यक्तिगत रूपमा देखेको उहाँको उत्कृष्ट व्यवस्थापकीय क्षमता छ, शालीन समन्वयकारी भूमिका छ र एउटा औसत मध्यमवर्गीय सङ्घर्षबाट ओतप्रोत भएको एउटा जुन गाथा छ, जीवन गाथा छ, त्यसलाई सार्वजनिक नीतिसँग जोड्नुपर्छ भन्ने एउटा उन्नत चेत उहाँमा पनि मैले पाएको छु। यिनै लाइफ एक्सपिरियन्सेसहरूबाट अब आगामी संसद लाभान्वित हुनेछ, यसमा म ढुक्क नै छु। संसदको अभिभावक हुँदै गर्दाखेरि सबभन्दा बढी अपेक्षा गरिने गुण भनेको तटस्थता हो। त्यसमा उहाँ खरो साबित हुनेछ भन्नेमा पनि म विश्वस्त छु। एउटा 51 सालतिरको संसदीय अधिवेशनमा एउटा शब्द प्रचलनमा आएको थियो, सस्पेन्डेड एनिमेसन। कुनै दलीय आबद्धता नराखिकन त्यो तटस्थतालाई थप प्रत्याभूत हुने गरेर एक किसिमको त्याग नै गरेर पनि यो जिम्मेवारी लिनुपर्ने हुन्छ। त्यसमा पनि माननीय डीपी अर्यालले त्यो इङ्गित गरिसक्नु भएको छ र हाम्रो पार्टीको तर्फबाट पनि त्यो रोजाइलाई इन्डोर्समेन्ट हुने नै छ।
मान्य सदस्यहरू, यस सभाका माननीय सदस्य डोल प्रसाद अर्याललाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने एकमात्र प्रस्तावको सूचना प्राप्त भएकोले प्रतिनिधिसभा नियमावली 2079 को नियम 7 को उपनियम 3 बमोजिम माननीय डोल प्रसाद अर्याल प्रतिनिधि सभाको प्रमुख पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु। माननीय सदस्यहरू, सङ्घीय संसद प्रतिनिधि सभाको सभामुख जस्तो गरिमामय पदमा निर्विरोध निर्वाचन हुनुभएकोमा माननीय डोल प्रसाद अर्याललाई मेरो व्यक्तिगत एवं प्रतिनिधि सभाको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु।